सम्पूर्णमा नमस्कार। फेरि पनि तपाईहरुलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई म बस्ने ठाउँको वरिपरि के कस्तो छ भनेर देखाउँछु। अब सरसर्ती अब गाउँ एरिया हो, अब मैले तपाईहरुलाई पहिला पनि यहाँ गाउँ त देखाइसकेँ। अब यहाँ वरिपरि चाहिँ के कस्तो छ, यहाँको वातावरण कस्तो छ भनेर आज देखाउँछु। यहाँ चाहिँ म चाहिँ बस्ने अलि पर हो, म बस्ने भन्दा अलि यतापट्टि चाहिँ यहाँ चाहिँ एउटा गोरु हो, यिनीहरू गाई त होइन, यो गोरु मासुको लागि पालेको गोरुहरू हो। यहाँ चाहिँ गोरु छ। अनि यहाँ चाहिँ अब यो के अरे समाधि, मान्छे मरेपछि राख्ने ठाउँ हुन्छ नि, त्यो चाहिँ यहाँ कोरियामा चाहिँ घर वरिपरि नजिकै हुन्छ। यतातिर चाहिँ त्यो चाहिँ मान्छे राख्ने ठाउँ हो। अब यो चाहिँ घर वरिपरि आफ्नो ठाउँहरू हुँदो रहेछ यहाँ चाहिँ। अब यहाँनिर यता यता बस्ने ठाउँहरू घरहरू छ, त्यहीँनिर चाहिँ मान्छे राख्ने, अब नेपालीमा ठ्याक्कै भन्दा चाहिँ चिहान चाहिँ नजिकै हुन्छ। अब यो चाहिँ गोरु भयो। यो वरिपरि यो कोरियाको राष्ट्रिय फुल मुगुङवा भन्छन्, यो त नेपालमा नि हुन्छ है यो यस्तो फुल। अब सबै साथीहरूले देख्नुभयो होला। कोरियाको राष्ट्रिय फुल चाहिँ यही हो है त ल, मुगुङवा। यहाँ चाहिँ ठ्याक्कै बाटोमा यसरी यता अगाडि बढेको, यहाँ ठ्याक्कै कटुस रहेछ क्या। अब पात चाहिँ लगभग लगभग नेपालमा पाइने जस्तै कटुसको जस्तै जस्तै छ, ठ्याक्कै त छैन। यो चाहिँ काँडा चाहिँ एकदमै धेरै हुन्छ यहाँ। यता भैँतिर पनि टन्नै खसेछ, टन्नै झरेको रहेछ। म फुटाएर हेर्छु है यहाँभित्र छ कि नै, तर काँडाले कोप्छ होला। यसलाई मैले के ढुङ्गाले फुटाउँछु। ढुङ्गा यसले त फुट्दैन होला, अलिक ठुलो ढुङ्गा छ कि नै। लु यो सानैमा झरेको रहेछ कि, यो यस्तो पो रहेछ, यो जम्मै सुकेर सबै चाम्टी परेको, यो काम लाग्ने रहेन रहेछ। अलिक यो के अरे पाक्ने बेला भएको रहेछ क्या कि यो कटुस छैन त भित्र त केही पनि, जम्मै कुहिएको रहेछ। त्यो सानोमा बत्तीलैमा झरे जस्तो। ए फुट्न हो। ल यसमा पनि छैन। यो त खोइ त यस्तो यत्रो यत्रो यस्तो चाहिँ छ, यो सुकेको, यो यस्तो मात्रै रहेछ, यो काम छैन, यो कटुसको काम छैन। तर रहन चाहिँ यहाँ पनि रहेछ, यता यहाँ नि छ, यतासम्म रहेछ। अब यो पहिरो रोक्नलाई लगाएका होलान् क्या यहाँनिर। यहाँ भिरालो भिरालो छ, यो चाहिँ यो बर्खामा खोला आउँछ, त्यो भएर पो होला। अब यो बाटो चाहिँ भित्री बाटो हो, यो खेततिर जोत्नलाई ट्र्याक्टरहरू हिँडाउने बाटो। अब यहाँनिर अब के के अब यो के के फार्महरू छ, त्यो फार्महरूतिर केही सामान ओसार पोसार गर्ने बाटो हो। अब धान खेती पनि छ यहाँ, यता यहाँ खेत छ, धान चाहिँ अब मजाले झुलेको छ। तर यो धानको बोट चाहिँ कति होचो होचो छ, फल्न चाहिँ कस्तो मजाले फलेको छ नि, मजाले झुलेछ धान चाहिँ, मस्त फलेछ धान भयो। ए अलि उता उतापट्टि चाहिँ कबेली रहेछ। हाम्रोतिर चाहिँ हामी कबेली भन्छौँ, साथीहरूले चाहिँ कबेली भनेर चिन्नुहुन्न होला, फर्सी भन्नुहुन्छ होला। ओ पारी पारी चाहिँ कबेलीको झालहरू रहेछन्। अब झाडी छ वरिपरि, दुवैतिर घाँस घाँस छ। ठ्याक्कै यो घाँस देख्दा चाहिँ मलाई ठ्याक्कै अब नेपालमा भएको भए चाहिँ कस्तो अब भैँसीले खान्थ्यो होला जस्तो ठ्याक्कै त्यो याद आइहाल्छ क्या। अब गाउँघरमा हुर्केको मान्छे, अनि यो घाँस दाउरा देख्यो भने, दाउरा देख्यो भने चाहिँ ओहो यो दाउरा त बाल्न पाइन्थ्यो जस्तो हुन्छ। अनि घाँस देख्यो भने चाहिँ अब त्यो भैँसी बाख्राहरूले खान्थ्यो भन्ने लाग्छ। साथीहरूलाई चाहिँ त्यो लाग्छ कि लाग्दैन? मलाई चाहिँ यो घाँसहरू दाउराहरू देख्ने भने चाहिँ ठ्याक्कै याद आइहाल्छ। यहाँ पराल चाहिँ यसरी राख्छन्, यो चाहिँ परालको डल्लाहरू हुन्, परालका गुन्ठाहरू।
यो चाहिँ पराल हो, पराललाई चाहिँ यसरी यो प्लास्टिकमा बेरेर यसरी राख्छन्। अनि यो चाहिँ अब कहिले हाल्छन् खै यिनीहरूले। यता यस्तो छ, किरै किरा किरै किरा छ। यो चाहिँ भुसुनाहरू हिँडेर अझ बर्खै छ टाइम, भुसुना आँखा आँखामा उड्छ। यहाँ चाहिँ यो फल रहेछ, यो बाटो बाटोमा नि यस्तो फल छ, सुकिसकेको छ। यो त उसमा के अरे साम्गेथाङहरूमा हाल्छन् फल। मैले चाहिँ अब बाटोमा छ कोही छैन, मैले टिपेँ, यहाँ मैले एउटा टिपेँ। अब यो खाना कस्तो छ है, यसको स्वाद डह्रो रहेछ, त्यस्तो मिठो चाहिँ रहेन रहेछ। त्यस्तो मिठो स्वाद चाहिँ रहेन रहेछ है। त्यो फाले यो फर्सी, यही यसलाई चाहिँ हामीले कबेली भन्छौँ कि। यहाँनिर फल्न पनि फलेछ, ए भित्रभित्र फलेछ, पाकेछ यता। तर यहाँनिर गुन्ठा रहेछ, यहाँ एउटा डल्लो भुड्कुलो हडुलो भित्रभित्र कबेलीहरू छ। अब यहाँनिर चाहिँ प्याज रोपेको रहेछन्, हाम्रो छिमेकीहरू हुन् यो सबै, हाम्रो यो वरिपरि हो, म बस्नेको वरिपरि। खेतीपातीहरू अब यो सागसब्जीहरू चाहिँ ठ्याक्कै नेपालकै जस्तै हुन्छ कि यहाँ पनि। हेर्नु अब यहाँ प्याजहरू छ ऊ, अनि यहाँ चाहिँ भटमास पनि छ यतातिर, अनि सिलाम भयो। यो सिलाम चाहिँ यिनीहरूले पात खान्छन्, मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। सिलामको चाहिँ यिनीहरूले त्यो दाना नभएर पात चाहिँ खान्छन्, दाना पनि खान्छन् होला खान त, तर यिनीहरूले प्राय मेन खाने भनेको चाहिँ पात हो क्या, यिनीहरूले काँचै पात खान्छन्। यो चाहिँ भटमास भयो। अब यस्तो छ यहाँ वरिपरि चाहिँ यो पुरै जङ्गलै जङ्गल छ, खासै त्यस्तो स्पेसल चाहिँ केही पनि छैन, कोरिया पनि होइन कि जस्तो छ। किरै किरा बाहिर निस्कियो भने फेरि आँखा वरिपरि किरा घुमेर खतम बनाउँछ। अब घरहरू पनि त्यस्तो बाक्लो छैन, यता यतातिर फटाफुट्ट कता कति छ घरहरू पनि यो साइडतिर। अनि यताको साइडमा जाने हो भने चाहिँ यताको साइडमा चाहिँ अलि घरहरू छ, यता चाहिँ अलि घरहरू अलिक बाक्लो नै छ। अनि यो साइड चाहिँ यो चाहिँ अब खोला जस्तो कुलो जस्तो भयो, यो पुल हो। अनि यहाँदेखि यो वारीतिर चाहिँ खासै यो खुल्ला ठाउँ पनि छैन, ठ्याक्कै डाँडै छ। यतातिर पनि त्यति धेरै खुल्ला चाहिँ छैन, तर पनि यता वारीभन्दा यतातिर चाहिँ अलि खुल्ला ठाउँ छ। यहाँ खेतहरू पनि अलिक धानहरू पनि अलिक टन्नै छ। म चाहिँ तपाईँहरूलाई सरसर्ती धान हेर्नु न, फेरि कस्तो मस्त बसेको ठाउँ छ नि यो धान लगाउने ठाउँमा मस्त। अब यहाँ त कति फल्छ फल्छ धान त। अब यहाँ चाहिँ खेती चाहिँ एकदम राम्रो हुन्छ, जे लगाए पनि उत्पादन चाहिँ एकदमै बढी दिन्छ क्या यहाँ कोरियामा चाहिँ। थोरै ठाउँमा लाउने भने पनि जे कुरा पनि धेरै फल्छ क्या। अब यो धान पनि कस्तो मजाले फले। अब यो के अरे यो धानको चाहिँ पराल चाहिँ होचो होचो छ, फेरि धानको बालाहरू चाहिँ कस्तो मजाको पोटिलो पोटिलो भरिलो के मस्त छ धानको बाला चाहिँ। यो चाहिँ यहाँको खेत हो, सर परैसम्म खेत छ, ठ्याक्कै अब नेपालकै जस्तो हो क्या। अब यहाँ चाहिँ धान खेती नेपालमा भन्दा पनि अझै मजाले अब यहाँ त अझै व्यवस्थित तरिकाले खेती गर्छन्। अब यहाँ औषधिहरूदेखि लिएर मल जलहरू सबै मजाले हाल्छन्। यसरी धान खेती अहिले चाहिँ अब यो धान हुने सिजन भएको भएर यहाँ धान लगाए। अब फेरि यो धान काटेपछि फेरि अनि के को सिजन सुरु हुन्छ, लसुन प्याजको सिजन सुरु हुन्छ होला, अनि फेरि लसुन प्याजहरू लगाउँछन्। यो साइडमा चाहिँ त्यति झार रहेन रहेछ, धान मजाले छ। यता चाहिँ अलिक बिच बिचमा झारहरू पलाएछ कि यता चाहिँ यो साइडमा हेर्नु न यसरी झारहरू यो अलिक बढी हरियो हरियो देखिएको, यिनीहरू चाहिँ झार पलाएछ। हो उहाँ यो पनि यहाँ पनि गोरु छ, यो घरमा यो पनि गोरु हो। यिनीहरूले त गोरुको मासु खान्छन् नि त।
त्यही भएर गोरु फार्महरू चाहिँ यहाँ यो गाउँ गाउँतिर चाहिँ जता पनि हुन्छ लगभग प्रायः जसो। बजार एरियातिर त अब त्यति हुँदैन, मान्छेहरू धेरै हुन्छन् नि त बस्तीहरू भएको भएर। तर गाउँतिर चाहिँ यो गोरु फार्महरू बङ्गुर फार्महरू चाहिँ टन्नै हुन्छ। अब यो चाहिँ यता घरहरू फटाफट। अब यहाँ घरहरूमा पनि प्राय घरहरूमा कतिमा मान्छे छन् कतिमा छैनन्। अब बसाइँ सराइ छ यहाँ पनि। अब जङ्गलै जङ्गल, डाँडै डाँडा यस्तो छ यो धान खेती। अनि नेपालमा जस्तै यो चाहिँ अब रुख हो, यो चौतारी जस्तो जस्तो छ। त्यहाँ मुनिनिर चाहिँ तलपट्टि चाहिँ बस्ने ठाउँ छ, माथि चाहिँ अब रुखको छाहारी। यिनीहरूले प्राय बस्ने ठाउँ त अब घरै जस्तो त्यो छाप्रो जस्तो बनाउँछन् मजाको। अब यो चाहिँ धान। अनि यो चाहिँ यिनी हामीले नि अब नेपालमा खेतको आली आलीमा के अरे त्यो मासहरू दालहरू लगाइन्छ नि त, यिनीहरूले पनि यसरी यो भटमास लगाउँछन् क्या। यहाँ पनि लगाएर चाहिँ तर त्यस्तो राम्रो चाहिँ भएको छैन रहेछ। यो भटमासै हो जस्तो लाग्यो, पहेँलो पहेँलो फुल फुलेको छ, यो भटमासै होला। यस्तो छ वरिपरि। फेरि यो खेती नगरेको बाँझो ठाउँहरू पनि छ फेरि। यस्तो छ। ए ल हेर्नु, धान चाहिँ मजाले झुलिया छ। मैले तपाईँहरूलाई डाँडा पनि देखाउँछु। उता उता चाहिँ डाँडाहरू घरहरू, उहाँ चाहिँ के को धुवाँ फुत्तै राखेको रहेछ। यो चाहिँ डाँडाहरू, यो धान छेउछाउमा फेरि यो भटमास जस्तो छ, भटमासै होला यो पक्कै पनि। यो भयो डाँडा, यतातिर चारैतिर डाँडा छ, बिचमा चाहिँ अलिकति बसेको जस्तो ठाउँ छ। यो खेतहरू भयो। अनि यहीँ चाहिँ अलिअलि घरहरू, यो डाँडाको जराइमा घरहरू छ। अब गाउँतिर चाहिँ अब यस्तै छ कोरियामा पनि, नेपालतिर जस्तै, नेपालको गाउँतिर जस्तै यो ठ्याक्कै यो कबेली फर्सी भयो, यो काफल, यो चाहिँ त्यो कालो काफलको रुख हो क्या, हामी त काफलै भन्छौँ। यो ठाउँ अनुसार नाम फरक होला काफल। यो चाहिँ सल्लाहको रुखहरू पनि होचो होचो सानो सानो हुन्छ, नेपालको जस्तो सर्लक्क सर्लक्क परेको ठुलो हुन्न। यहाँ हिउँ पर्छ नि त, त्यो हिउँ पर्ने भएर त्यो हिउँमा हुने बोट बिरुवाहरू सानो सानो खालको बोट बिरुवाहरू मात्रै हुन्छ। यो चाहिँ धान खेती, कोरियाको धान खेती चाहिँ यस्तो छ यहाँ। ल सरर अब यो फाँटै जस्तो छ क्या, अब थोरै भए पनि मस्त छ धान खेती चाहिँ। यहाँको बाटोघाटो चाहिँ अब यस्तै हो, यो छेउछाउको बाटो हो यिनीहरू। यो चाहिँ छेउछाउको बाटो भयो। अब यता यता धान खेती भयो। अब यसो साँझको बेलामा अब काम नहुँदाखेरि यसो हिँडडुल गर्नलाई चाहिँ हिँड्ने ठाउँहरू चाहिँ छ। अब जतातिर हिँडे पनि भयो, बस्तीहरू त्यस्तो छैन, गाडीहरू त्यति कुद्दैनन्। गाडीहरू पनि नेपालमा जस्तै गाडीहरू देख्न पनि अब नौलो छ बाटो हुँदी। यी कुला भयो, यो खेततिर पानी जाने कुलोहरू यस्तो छ। यतातिर चाहिँ घरहरू छ, यता माथिल्लो साइडतिर यतातिर चाहिँ अलिअलि घरहरू छन्। अब यहाँ धान भयो। अब यो अघि मैले तपाईँहरूलाई चौतारी जस्तो भने नि, ठ्याक्कै यो नेपालमा जस्तै जस्तै बनाएको छन् क्या। अब यो अलिअलि लेउ लगाएको रहेछ। खेती त हेर्नु न, अब यहाँ यो रोडको छेउछाउमा नि यसरी खनजोत गरेर चटक्कै मलसल हालेर यो पुरै गिट्टी गिट्टी छ, र पनि अब मिलेसम्म भएसम्म चाहिँ यिनीहरूले खेती गर्छन्।
अब यो बाँझो छ कतै कतै, अब त्यो चाहिँ अब त्यो मान्छे मालिक घर मालिकहरू नभएर बाँझो रहेको होला। मान्छे भएकोले चाहिँ आफ्नो जग्गा चाहिँ बाँझो राख्ने, त्यो खाली राख्ने चाहिँ गर्दैनन्। जस्तोमा पनि जस्तो ठाउँमा पनि मिलेसम्म खेती लाउँछन् क्या। छेउछाउमा नि हेर्नु त खाली छैन। यो भटमास हो पक्कै, यो हो भटमासै हो रहेछ। मलाई चाहिँ अलि यो पात नेपालतिर अलि ठुलो ठुलो हुन्छ नि त, यहाँ अलि मसिनो भएर कस्तो झुक्किए जस्तो भयो क्या। यहाँ चाहिँ फलेको पनि रहेछ, यी भटमास फलेको पनि रहेछ। यो चाहिँ भटमास नै हो रहेछ। म चाहिँ कन्फ्युज जस्तो भएको थिएँ कि हो कि होइन जस्तो भएको थियो, तर भटमास नै हो रहेछ। यो चाहिँ भटमास भयो। अनि ल यो चाहिँ ठ्याक्कै चौतारी जस्तो चिनेर बनाए नि। यहाँ चाहिँ यो इट्टा हो कि के भन्छन् खै, यो भैँको इट्टै त होला। यिनीहरू बलकहरू लगाएर मस्तले बस्ने ठाउँ बनाएको छन्। ठ्याक्क छारी भयो, आनन्द बस्न मिल्यो। अब त्यो भयो। अनि अब फेरि अर्को बस्ने ठाउँ फेरि यही रुखको मुनि। अब यहाँ यो पनि छ, फेरि यो पनि बस्ने ठाउँ, तर कुर्सी चाहिँ त्यो टेबल जस्तो चाहिँ, टेबल भन्दा नि त्यो बस्ने बेन्च चाहिँ बनाएको रहन्छ यहाँ। यत्तिकै बस्न मिल्यो। यो भयो यहाँको। अब ठाउँ चाहिँ जे होस्, अब गाउँघरमा जन्मे हुर्किएकोलाई गाउँघरमा समय बिताएकोहरूलाई चाहिँ रमाइलो छ, रमाइलो लाग्छ। अब फेरि यो झिलिमिली मन पराउनेहरूलाई फेरि अलि अब उडास लाग्दो नै हुनसक्छ। यहाँ त ल फर्सी झुन्डिए रहेछ क्या रुखमा। ल कबेली हो क्या हाम्रो त, हाम्रोतिर त यसलाई त हामीले कबेली भन्छौँ। रुख रुखमा झुन्डिएको रहेछ। यो चाहिँ नेपालमा हलुवा बेद, यहाँ चाहिँ यसलाई कोरियनमा चाहिँ खाम भन्छन्। खाम पनि फलेको रहेछ। ल फर्सी चाहिँ यिनीहरूले जता पनि रोप्छन्, जता पनि छ क्या यो कबेली चाहिँ, जता गए पनि कबेली नै कबेली देख्न पाइन्छ। धान खेती यहाँ चाहिँ यत्रो धान खेती छ यताको साइडमा, ल हेर्नुहोस् यहाँनिर। अनि उता धान भयो। फेरि यहाँनिर अब यो मालिक नभएर होला, यो छ नि यो खाली ठाउँ, यो खाली ठाउँको मान्छे छैन होला, त्यो भएर यो चाहिँ फेरि बाँझो रहेछ क्या बिचमा यति चाहिँ। अब यहाँ बिच बिचमा त कहाँबाट धान आएर ऊ धान फलिराखेको रहेछ, दुई चारवटा धान पनि फलेको रहेछ। तर झाडी नै झाडी छ। अब मान्छे बस्ने मान्छे धेरै हुने भए पो अब झाडीहरू नहुने, अब सबै छ्याङ्ग हुन्छ, मान्छे नै छैनन् त्यति बस्ती। अब घरहरू प्राय खाली छ, अनि मान्छेहरू आए पनि अब त्यही बिदाको बेला शनिबार आइतबार आउने, अरू बेला चाहिँ अब कता हो काम गर्ने ठाउँ त्यतै कामतिरै उतै बस्ने भएको भएर यता त अब पुरै अब जङ्गल जस्तै झाडी झाडी सबै त्यस्तो छ। यो अब गाउँ हो। यहाँ नि फेरि अब दुई चारवटा भए पनि अब यसो आम्दानीको लागि भए पनि गोरु गाई गोरुहरू चाहिँ पाल्छन्। यहाँ पनि रहेछ, तिनवटा रहेछ यहाँ गोरु। अब यो गोरुलाई पनि एउटा गोरुलाई 70-80 लाख कोरियन वोन पर्छ भनेर भन्ने सुनेको थिएँ। नेपाली 7-8देखि 10-12 लाखसम्म पर्छ अरे यो गोरुलाई चाहिँ, एउटा गोरुलाई। अब एउटै गोरुलाई अब 8-10 लाख परेपछि त भइ नै हाल्यो नि। अब नेपालमा त गोरुलाई त कति 20-25 हजार 30-40 हजार पर्छ होला, यहाँ चाहिँ 10-12 लाख पर्छ एउटा गोरुलाई, मासुको लागि हो। अब नेपालमा त अब गाउँघरतिर त अझै नै गोरुले नै जोत्ने चलन छ। अब पुग्न त नेपालमा पनि हात्ती ट्र्याक्टर त पुग्यो आजभोलि त गाउँ गाउँमा, र पनि अझै पनि गोरुले जोत्ने चलन त नेपालमा छँदैछ गाउँ गाउँतिर। अब यो चाहिँ बाटो हो, यो बाटोमा हेर्नु गाडी नै छैन, अब मान्छे छैनन्। मान्छे नभएपछि अब यो फेरि अब बजार एरिया पनि होइन, गाउँ एरिया, घरहरू पनि बाक्लो छैन, घर भएको घरहरू पनि फेरि सबै खाली खाली।
अनि रोडमा त गाडी नै कुद्दैन क्या, अब मान्छेहरू पनि देखिन्नन्, गाडी पनि कुद्दैन त्यति, फट्टफुट्ट कति बेला कति बेला हिँड्ने हो। अब बिचमा चाहिँ यहाँ खाली हो, फेरि यतातिर फेरि धान खेतै खेत छ। ल गाडी आएन देखिएन भनेको एउटा चाहिँ आयो, एउटा गाडी चाहिँ देखियो। अब यता साइडमा फेरि यहाँ यो पराल पोको पारेर राखेको रहेछ नि यहाँ चाहिँ। अब यो भयो, यता फेरि पुरै बाँझै बाँझो रहेछ, बाँझै बाँझो। अब यो यहाँनिर एउटा घर रहेछ ठ्याक्कै वनको जरामा, ठ्याक्कै भत्किन लाग्यो। यो त मन्दिर के गुम्बा सुम्बा केही जस्तो छ, ठ्याक्कै भत्किनै लागेको रहेछ क्या, अलिअलि त खस्न खस्न लागेको जस्तो रहेछ। यो मान्छे नभएर होला सायद, पुरै झाडी नै झाडी छ। त्यहाँनिर जाने बाटो पनि यता गेट चाहिँ यतातिर छ, यो जाने ठाउँमा नि पुरै झाडी नै झाडी छ। यो गेट होला, यो यहाँनिरको यो चाहिँ यो गेट होला, यो पनि भत्किन लागेको छ, यता माथि पनि भत्किन लागेको छ। यस्तो छ। माथिल्लोपट्टि चाहिँ पुरै सल्लाह हो फेरि त्यो रुख, त्यो पछाडिपट्टिको यो चाहिँ सबै सल्लाह हो, सल्लाहको रुख हो। अनि यो गाडी यो चाहिँ जहिले पनि यहीँ हुन्छ, के बोकेर आउँदो रहेछ खै, जहिले धेरै जसो यहीँ रोकिराखेको हुन्छ। यो भयो। अनि यता आएर यहाँ चाहिँ अब फोहोर फाल्ने ठाउँ छ। यो वरिपरिको गाउँको मान्छेहरूले फोहोर फाल्ने चाहिँ यहीँ लिएर फाल्ने हो। नेपालमा जस्तो त्यो घर घर चाहिँ उठाउँदै हिँड्दैन, यो चाहिँ यहाँ लिएर फाल्ने, छुट्याएर फाल्ने हो। यहाँ सबै यहाँ लेखेको छ के के प्लास्टिकहरू कहाँ कहाँ राख्ने भनेर, अनि यहाँ लिएर राख्ने। यो क्यामेरा, सिसी क्यामेरा पनि छ। अब कसैले अब केही एकै ठाउँमा नछुट्याइ लियो, अब त्यस्तो भयो भने अब चेक गर्नलाई क्यामेरा भयो। यहाँ सबैले प्लास्टिकहरू एकातिर, अब खानेकुराको फोहोर एकातिर, अब त्यसरी बनाएर छुट्याएर राख्छन्। अब यो बाटोको छेउछाउमा फुलहरू पनि छ। फुलहरू त अब जता गयो नि फुलै फुल हुन्छ यहाँ। फुल चाहिँ एकदमै धेरै रोप्छन्, फुल चाहिँ एकदम रोप्छन्। अनि यहाँनिर यो हाम्रो आमाहरू हुनुहुन्छ, जहिले नि यहीँ बस्नुहुन्छ। अनि हामी विदेशी यतातिर हिँडेको देख्नुभयो भने ए उभिएर यो त गाउँ हो नि त, अनि कहाँको मान्छे होला नि, हामी त अब फेसले नै अर्कै देखिने, कहाँको मान्छे होला नि भनेर अनि यसो तन्की तन्की यसरी लुकेर झुल्कै झुल्कै हेर्नुहुन्छ क्या जहिले पनि। अब यहाँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ छ, मान्छे छैनन्, मान्छे नभएर हेर्नु न सबै खिया लागेर यो प्रयोगै नभएर यो जम्मै यो अब चलाउनै नमिल्ने जस्तो भएको छ। यो सबै खिया लागेर सबैमा त्यस्तै भएको रहेछ, सबैमा त्यस्तै भएको छ। यस्तो छ ठाउँहरू। म बस्नेको वरिपरि चाहिँ यस्तै छ है साथीहरू, खासै त्यस्तो केही पनि छैन। अब वन जङ्गलहरू, डाँडा काँडाहरू यस्तै छ। अब धान खेतीहरू छ, यस्तै हो। 안녕하세요। ए ए के भन्नुभयो खोइ? अँ भनिदिएँ मैले त। अब यहाँ यो खेतीपाती गर्ने यो ट्र्याक्टरका के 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 यो पराल पोको पार्ने हो क्या यो चाहिँ जोत्ने। यहाँ चाहिँ अब यो खेतहरू भएको भएर यो चाहिँ यो खेतको सामानहरू यो ट्र्याक्टरमा के के जोड्ने होला नि, धान खेती। अब यता घरहरू फटाफुट्ट, कुकुर बस्ने घर, कुकुर पनि यहीँ हुन्थ्यो, आज त रहेन रहेछ, कता भित्र पसेछ कि कता गएछ। अब यता चाहिँ धान खेती, यो चाहिँ धान खेती हो, धानै धान छ सरर। अब मेरो वरिपरि चाहिँ धेरै जसो धान छ अनि झाडीहरू छ। त्यो भएर पनि अब तपाईँहरूलाई खासै देखाउनको लागि त्यस्तो चाहिँ छैन। अब यहाँ चाहिँ अब धानै हेर्नुहोस् तपाईँहरू साथीहरू, म चाहिँ धानै देखाउँछु। धान खेती हेर्नुहोस् टन्नै। अब उताको साइडको पनि देखाएँ धान, अब यताबाट पनि हेर्नुहोस् डाँडा काँडाहरू। यो चाहिँ कुलो हो, चाहिँ कुलो भयो। अब म चाहिँ ठ्याक्कै एक राउन्ड लगाएँ क्या। अब यताबाट यहाँदेखि घुम्दै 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 गएको। अब म फर्किने बेला भयो। फर्किने बेला भयो भन्दा नि अब घर के अरे बस्ने ठाउँतिर आइपुग्न लागेँ क्या। अब यो पनि यतातिर नि पुरै खेतै खेत छ, धानै धान। यता म हल्का जुम गरेर देखाउँछु, ल हेर्नु। यता यता फेरि बस्तीहरू पनि छ अलि पर पर, डाँडाहरू बस्तीहरू भयो। ल यता भयो, यतातिर नि अलिअलि घरहरू चाहिँ छ। यताको घरहरू पनि अलिअलि देखिँदो रहेछ, यस्तो धेरै चाहिँ देखिएन, अलिअलि चाहिँ देखियो। ल यी यहाँ बाटामा बिग्रिएका ट्र्याक्टरहरू यत्तिकै फालेछन्। यो ट्र्याक्टर हो कि टेलर हो कि के हो यस्तो? यो चाहिँ बिजुलीको कन्ट्रोल गर्ने उसहरू होला, यो प्यानल स्यानल केही होला यसमा। यता तल धान, यता छेउछाउमा भटमास, हामी त भट्ट भट्ट भनिन्छ भटमास। यो चाहिँ ट्र्याक्टर, यो जोत्ने हलो। अब यहाँदेखि यो भयो। अब यो चाहिँ यो हाम्रो हामी बस्नेदेखि यताको भ्यू भयो। अनि यतातिर अब चाहिँ ठ्याक्कै म यहाँदेखि अघि चाहिँ कहाँदेखि यतादेखि म भित्र छिरेको थिएँ, यतादेखि यता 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 हुँदै यो घरमा चाहिँ अघि गोरु थियो, यतादेखि ठ्याक्कै घुमेर यता हुँदै फेरि म यहीँ आइपुगेँ। ठ्याक्कै एक राउन्ड भयो, एक राउन्ड लागेँ। अब तपाईँहरूलाई डाँडा देखाउँछ यो पारी यहाँनिर यो सेतो सेतो यो सोलर, यो चाहिँ सोलर प्यानल हो कि यहाँ यो डाँडा छ यता माथि, अनि यो डाँडा यहाँनिर चाहिँ सोलर प्यानल छ है। त्यति राम्रोसँग चाहिँ देखिएन, यो चाहिँ सोलर प्यानल भयो। अब यही हो, यहाँ चाहिँ घरहरू छ अलिअलि। अनि यहीँ फेरि घरकै अगाडि यो खोला छ। अब म बस्ने घर चाहिँ यहीँ हो, यही घर हो यहाँ म बस्ने चाहिँ। म बस्ने घर चाहिँ यही हो। अब यी यहाँ बस गुडिराखेको, फेरि यो बस पनि आउँछ क्या फेरि कहिलेकाहीँ त, कति बेला कति बेला त। यो चाहिँ सार्वजनिक बस हो, कति बेला कति बेला बस पनि आउँछ मोटर बाटोमा। अब चाहिँ अब घर आयो, अब म घरतिर आइपुगेँ। यहाँ घर वरिपरि हाम्रो घरबेटी बाले यसरी फुल लगाएर यस्तो चटक्क पार्नु भएको छ। यहाँ चाहिँ गाडीहरू अगाडिपट्टि राख्ने, खेतीपातीहरू टन्नै छ। अब म चाहिँ घर आइपुगेँ। ल पानीको फोहोरा यहाँ माछा नि छ। अहिले यो पानीले यो धमिलो भएर धमिलो बनाएर हल्लाएर माछा चाहिँ देखिँदो रहेन रहेछ, तर यहाँ माछा पनि छ छनलाई। ल त साथीहरू, आज चाहिँ मैले अब म बस्ने वरिपरिको सबै अब दृश्यहरू चाहिँ सबै देखाएँ। ल के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। र यस्तै खालको अझै नयाँ नयाँ भिडियोहरू पुनः लिएर आउने नै छु। आजलाई चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।